आदरणीय पाठक वर्ग, आज म लोकसेवा सम्बन्धी वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 तिर लागौँ। सगरमाथाको शिखरमा सबैभन्दा धेरैपल्ट पुगी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको उत्तर हो कामी रिता शेर्पा। विक्रम सम्वत 2075 जेठमा घोषणा गरिएको पल्सर अवार्डमा वर्षको उत्कृष्ट खेलाडी को बने? राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का। प्रश्न नम्बर 3, विभिन्न आँधीका कारण क्यारिबियन राष्ट्रहरू क्षति भएका रङ्गशालाहरूको पुनर्निर्माणका लागि स्रोत जुटाउने उद्देश्यका साथ आइसिसीद्वारा सन् 2018 मे 31मा आयोजित खेलमा छनौट भएको नेपाली क्रिकेटर को हुन्? यसको सही उत्तर हो सन्दीप लामिछाने। प्रश्न नम्बर 4, नेकपा एमाले र नेकपा माओवादी बीच पार्टी एकीकरण कहिले भएको हो? यसको उत्तर हो विक्रम सम्वत 2075 ज्येष्ठ 3 गते। प्रश्न नम्बर 5, नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका नेता को चयन भएका छन्? यसको उत्तर हो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। ल्याटिन अमेरिकी देश क्युबामा 100 भन्दा बढीको ज्यान जाने गरी हवाई दुर्घटना कहिले भयो? यसको उत्तर हो यसको सही उत्तर हो सन् 2018 मे 18मा। प्रश्न नम्बर 7, सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली फोटो पत्रकार को हुन्? यसको सही उत्तर हो पूर्णिमा श्रेष्ठ। उनले 2075 साल जेठ 5 गते तदनुसार सन् 2018 मे 19मा आरोहण गरेका थिए। प्रश्न नम्बर 8मा, स्मार्ट गोरखापत्र 2081 को औपचारिक आरम्भ कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 साल फाल्गुन 2 गते। आदरणीय श्रोताहरू, प्रश्न नम्बर 9मा जाउँ। साझा प्रकाशनले वर्षेनी प्रदान गर्दै आएको साझा पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर हो जय छ्याङछा। प्रश्न नम्बर 10, सन् 2018 मेमा दक्षिण कोरियाको बाङहोडमा सम्पन्न प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटाको वार्षिक साधारण सभाले पाटा डेस्टिनेसन बोर्ड अध्यक्षमा कसलाई चयन गर्यो? यसको उत्तर हो दीपक राज जोशी। नेपालबाट पहिलो पटक अध्यक्षता गर्ने अवसर प्राप्त भएको। प्रश्न नम्बर 11, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आर्थिक वर्ष 2075-76 को सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गर्नुभयो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 जेठ 7 गते। प्रश्न नम्बर 12, पछिल्लो समयमा पोखरा लेखनाथ अन्तर्राष्ट्रिय ताल सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 साल जेठ 4 र 4देखि 6 गतेसम्म, तदनुसार सन् 1918 मे 18देखि 20सम्म। नेपालको कुन व्यापार घाटाको माफ गर्नुहोला, नेपालको कुल व्यापार घाटाको कति प्रतिशत हिस्सा भारतसँग मात्र रहेको छ? यसको सही उत्तर हो 65%। प्रश्न नम्बर 14, विश्व हाँसो दिवस कहिले मनाइन्छ? मे महिनाको पहिलो आइतबार। प्रश्न नम्बर 15, नेपाल विद्युत प्राधिकरणले मुलुकभर कहिलेदेखि लोड सेडिङ अन्त्य गरेको घोषणा गर्यो? विक्रम सम्वत 2075 साल वैशाख 31 गतेबाट। प्रश्न नम्बर 16, चीनले विश्वको ठूलो उभयचर विमान जल थल दुवैमा उडान भर्ने कहिलेसम्म उपभोक्तालाई आपूर्ति गर्ने जनाएको छ? सन् 2022। प्रश्न नम्बर 17मा, सन् 2018 मेमा कुन अफ्रिकी राष्ट्रमा एबोला भाइरस सङ्क्रमण देखा परेको थियो छ? माफ गर्नुहोला, प्रश्न नम्बर 17, माफ गर्नुहोला, सन् 2018 मेमा कुन अफ्रिकी राष्ट्रमा एबोला भाइरसको सङ्क्रमण देखा परेको छ? यसको सही उत्तर हो कङ्गो। प्रश्न 18, कठिन परिश्रम बिनाको प्रतिभाको कुनै अर्थ छैन भन्ने भनाइ कसको हो? यसको उत्तर हो क्रिस्टियानो रोनाल्डो, उहाँ खेलाडीको रूपमा हुनुहुन्छ। प्रश्न 19, सन् 2018 मेमा मलेसियाको क्वालालम्पुरमा भएको प्रथम एसियाली महिला सर्कल कबड्डी च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गरेको छ? यसको सही उत्तर तृतीय। प्रतियोगितामा भारत पहिलो, पाकिस्तान दोस्रो भएका थिए। हुम्लाको खार्पुनाथमा मकालीहरूको कारको जहाज कहिले दुर्घटना भएको थियो? विक्रम सम्वत 2075 जेठ 2 मा। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारो तान्जानियामा अवस्थित अफ्रिकाको सबैभन्दा अग्लो हिमाल पनि हो। प्रश्न नम्बर 22, दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2075 साउन मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत इन्टरनेट सेवा पुगेको जनाएको छ? यसको उत्तर हो 63.17%। प्रश्न नम्बर 23, राष्ट्रको पूर्वाधार विकास गर्ने कार्यका लागि अहम भूमिका तथा योगदान पुर्याउने लक्ष्यसहित नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको स्थापनाको लागि सैद्धान्तिक सहमति पत्र कहिले प्रदान गरिएको? यसको उत्तर हो विक्रम सम्वत 2075 साल जेठ 6 गते। आदरणीय दर्शक तथा पाठकवर्ग, आजको प्रस्तुति यहीँबाट अन्त्य गर्छु। नमस्कार, धन्यवाद।